आजको टपिक रहेको छ बहुभुजको बाहिरी कोण भनेर। अब बहुभुज भनेको के हो त भन्दाखेरि तीन वा तीन भन्दा बढी भुजाले बनेको बन्द आकृतिलाई बहुभुज भनिन्छ। र बहुभुजको बाहिरी कोणको कुरा गर्दाखेरि चाहिँ बहुभुजको जुनसुकै बहुभुजको पनि बाहिरी कोणको योगफल जहिले पनि 360 डिग्री नै हुन्छ। अब यो बहुभुजको बाहिरी कोणको जम्मा योगफल 360 डिग्री हुन्छ भने चाहिँ अब बहुभुजको एउटा बाहिरी कोणको नाप चाहिँ कति हुन्छ त भन्ने कुरा चाहिँ त्यसलाई पत्ता लगाउने सूत्र छ। अब त्यो भनेको चाहिँ यदि बहुभुज n बराबर 5 छ भने चाहिँ बहुभुज पाँचवटा भुजा भएको बहुभुज छ भने चाहिँ अब त्यो बहुभुजको एउटा बाहिरी कोणको यो नाप निकाल्ने सूत्र भनेको 360 डिग्री अपन 5 हो। अर्थात् यो यनको ठाउँमा अहिले यन राख्नुहोस् र यसलाई 360 डिग्री अपन 5 गर्नुभयो भने जति आउँछ त्यति नै हुन्छ। भनेको चाहिँ यसको कति भयो, 5 7 35, 7 5, 5 दुना 72, भनेपछि यसको जम्मा भयो 72 डिग्री। यसरी चाहिँ हामीले 360लाई एनले भनेको चाहिँ भुजाको सङ्ख्याले भाग गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो बाहिरी भुजाको, सरी, बाहिरी कोणको नाप चाहिँ आउँछ, बाहिरी एउटा कोणको नाप आउँछ भनेर चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ हामीले बहुभुजको बाहिरी कोणको नाप निकालिन्छ। जम्मा कोणको योगफल 360 डिग्री हुन्छ भने चाहिँ एउटा कोणको नाप चाहिँ हामीले 360लाई एनले भाग गऱ्यौँ भने चाहिँ आउँछ। यसरी चाहिँ हामीले बाहिरी एउटा कोणको नाप निकाल्न सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।